नमस्ते सबैजनालाई। ल आज हामी फेरि हाम्रो परिवारको साथमा दिदी, मेरो बुढी, मेरो प्यारो आमा, मेरो प्यारो बुवासँग बसेर हामी राँगाको मासु, जेरी, करेलाको अचार अनि मेरो बुढीले चाहिँ कुखुराको मासु, अकाबरे, मकैको भात अनि चामल मिक्स गरेर बनाएर हामी खाँदैछौँ। के कस्तो लाग्छ ल भनिदिनु होला होइन। यति थोरै समयमा हामी सबैलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै माया गरिदिनुहुन्छ भन्ने हामी आशा राखेको छौँ। यसरी नै माया गर्दै जानु होला। तपाईँहरू सबजनालाई हामी हाम्रो परिवारको तर्फबाट धेरै धेरै माया छ। ल स्टार्ट गर्छौँ ल हामी है। ल खाऊँ ल। लु खानु आमा, लु बुवा।
हाल्नु हाल्नु।
खानु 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 नि तपाईँ।
बुहारीलाई हाल्नु।
तपाईँलाई हाल्नु, अप्ठ्यारो भएको म हालिदिन्छु है।
ल हाल त हाल।
आमा करेला हालिदिउँ?
मलाई अहिले तरकारी
करेला।
हाल्नु आमा करेला। बाबा भएन त उयो।
बुवा यता थाप्नु, यता थाप्नु, थाप्नु थाप्नु खानु यता छ हौ, यहाँ छ।
हाली खान त। भयो भयो हाली।
खानु त।
बाबा करेला।
करेलाको अचार खानु है।
बाबालाई एउटा लगाइदिउँ म।
अचार बिना।
दालले खाउँ।
दिदी।
बारीको करेला।
दिदी। बारीको हो यो त। मिठो छ हौ यो अचार, यस्तो बनाएको मिठो लाग्छ मलाई। खुर्सानी खाने बुवा? दिदी खाने?
खानुभएको भयो, हातले खानुभयो। बाबा र मलाई चाहिँ पुग्छ।
खानु। हातैले खानु, हातैले खानु राम्रो हुन्छ। खानु खानु।
होइन, धेरै त खाँदैन, यति भए पुग्छ होला होइन।
ल दिदीले ल।
ल आमा माम।
ल यसरी नै माया गर्दै गर्नुहोला हाम्रो परिवारलाई सबैजनालाई। धेरै धेरै माया छ तपाईँहरूलाई पनि। ल हामी खाएको ल अब है, कस्तो हुन्छ भन्नुहोला ल।
कस्तो भएको छैन?
खानु खानु।
दिदी नुन लागेछ?
मिठो भएछ।
मिठो भयो।
लोकल हो साथीहरूले काटेको। आज सुनको चामल र चाँदीको चामल मिक्स गरेर खाएको, मिठो छ।
अझ यो धान नमिसाए, चामल मात्रै नमिसाए मकैमा त झन् मिठो हुन्छ है। मलाई चाहिँ मनपर्छ पो त।
हामीलाई पनि मनपर्छ। अर्को चाहिँ त्यस्तै बनाउने।
राँगाको मासुमा चाहिँ मनपर्छ मलाई।
रस हाल्नु भयो। खानु न रस दिदी, रस।
अहिले छ।
हो, अब पनि त्यहाँ छ नि उता भित्र।
नहाल पनि छ।
छ रस खानु न।
नहाल नहाल, अहिले उहाँले खानु भयो।
लिएर आउला नि त्यहाँ पऱ्यो।
ल्याउने त नि छ क्या। कस्तो पिरो खोर्सानी यो अकबरे कहाँबाट ल्याएको नि?
मिठो छ, यहीँबाट लिएर आएको बजारबाट।
तर म त धेरै खानु सक्दैन है।
पिरो?
म यो बास्ना मिठो लाग्छ र मात्रै पिरो लाग्छ। पहिला त खान्थेँ, अहिले त।
नखाए धेरै चित्तै बुझ्दैन नि, बानी भएर।
टोक्ने टोकी खाने बानी।
रस खानु रस। खानु न, तपाईँ खानु न।
कस्तै पिरो हौ आमा।
कस्तो पिरो छ।
मैले यति खाएको तर मिठो।
उम्, उम्,
मिठो भयो।
बजारमा ल्याएको।
उम्।
सिजनको हो नि त अहिले, त्यही भएर पिरो भएको क्या धेरै।
पछिको पिरो हुँदैन नि त।
आम्मामा।
थाप्नु रे बसेर यसमा हालेर कार्टुनमा।
खानु।
अँ।
पिरो हो।
काँक्रा पाउनु लागेको
खानु।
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 लगाइदिन्छु नि।
नाइ नाइ।
अहिले लास्टमा खाऊँ। खानु बुवालाई।
पिरोले त सबै लगाइदिएँ।
मासु खानु भयो।
आमालाई रस हाल्दिनँ।
खानु खानु, के को नलाउनु? के थाप्नु?
नलाउनु अरे, नलाउनु अरे।
दिदीलाई।
रस।
मिठो त खानु न अनि के को नलाउनु नलाउनु, खुरकुर खानु।
आमालाई लगाइदिनु न।
होइन, हाल भन्दैछु, धेर हुन्छ।
खानु। आ बुवा,
देऊ न।
त्यति खानु यति। आमा।
मैले
थाप्ने।
अलि खा, अलि खा। कति मिठो। बास्ना मिठो।
हो।
दामी खुर्सानी तर कस्तै पिरो भयो।
अँ। पिरो।
सुनको भात र चाँदीको भात पनि दामी हुँदो रहेछ।
यहाँनिर।
ल, अझ भात पायो।
त्यो खानु। रस हालिदिउँ आमा? मासु हालिदिउँ?
लगाइदिनु आमालाई रस हालिदिनु।
हाल्देऊ त।
बोटुको हालिदिउँ।
के हाल्दैन?
होइन, बोटुको हालिदिनु न।
सब्जीमा पर्छ है।
उयो पानी गर्नु, म लगाइहाल्छु त्यो कुरो। सब्जीमा परिहाल्छ सब्जी छ नि।
पर्यो।
के हो, के सब्जी पऱ्यो, के हुन्छ?
पऱ्यो सबै।
ए हुँदैन नि त।
म आफै हाल्छु, रस आइहाल्छु त, फोटो पार्नु पर्दैन त।
ल ल।
भयो भयो।
खानै खानु।
मलाई त साह्रो पिरो भयो है।
पिरो छ नि, हक्कु छ।
आधी आधी बनाएर खाएको भए हुन्थ्यो नि त। बाबालाई यति फुटाएर दिएको तर मिठो बास्ना चाहिँ नै भयो।
मिठो।
दिदी, करेला।
नै भयो। पिरोले करेला मासु सबै भयो अब।
तपाईँलाई करेला। ल खानु ल, उता बस्छ ऊ लाग्यो।
नखा है खोर्सानी। पिरो।
पिरो छ। बुवा त मासु हाल्नु।
नखाए पनि चित्त बुझ्दैन है।
दही खानुहुन्छ बुवा?
अहिले
अब?
मिठो भएछ है। अस्तिको भन्दा मिठो नै हो।
अँ, यो मिठो
यो त अनि गाउँमा काटेको।
एउटा झटपट झटपटा छ एउटा।
पिरोले सिँगाना चोइरा जस्तो भयो।
दुई रस पाउनु। खानु खानु हालेर।
खानु दिदी।
यति हालिदिउँ मासु। आमा बुवा हालिदिउँ यो खानु नि यति। दहीसँग खानु ल त्यसो भने।
दिदीले लगाइदिनु।
ल खानु ल, तपाईँ खानु तपाईँ अब। दही यता निकालेर राखिदिउँ। उता उता छ। यहाँ छ भनेको कहाँ यहाँ दही? मेरो दिदीले दुई डिब्बा ल्याइदिनु भएको छ। एउटा डिब्बा चाहिँ अहिले फलेको। अब हामी खाँदैछौँ दही पनि लास्टमा दहीसँग भातसँग खाने हो।
कटर है।
कटर हो? ए, कटर।
अघि दिदीले ल्याएको दही खै भनेर कटर चाहिँ हो।
आमाले
कटर अरे आमा, कटर। दिदीले ल्याइदिएछ अरे हौ अनि।
डिब्बामा परेको। दिदीले चाहिँ जस भैँसी पालेको भन्दा बढी गरेर दही जमाउनुहुन्छ। दही चाहिँ कहिले टुट्दैन कि है।
दिदी मासु भयो।
रेगुलर हुन्छ।
आमा लु खानु खानु। अब भयो होइन, सक्यो अब। अँ, एक करै सक्यो। दिदी खानै खानु।
सबै गरेर खानु।
बाबा करेला खानु खानुमा खानु न।
खानै खाने भयो।
आमा पनि थोरै चाख्यो भने त करेला मिठो छ। करेला मिठो छ।
आमाले खानुहुन्न। मासु खानु छोडेर करेला के खानु होइन आमा? सही हो, सही हो हाम्रो आमाले भनेको नि।
आमाले प्राय मासु भएको दिन अरू सब्जी खानुहुन्न नि त्यो कहिले नि। आज चाहिँ खाना खानुभयो, अरू बेला खाना खानुहुन्न नि है।
भोक लागेको थियो नि त।
दिदी खाना।
दही हाल्नु खा।
बुवालाई खाना। मलाई पनि त्यो सब त्यो।
मामाहरूले खानु दहीसँग।
म्याम आमा दही त्यतै खान्छु हो अलिकति।
भरे मैले बनाएको खाने।
खाने फिटेर खाने हो।
रसिलो छ नि मासु है।
अस्ति पाडाको भन्दा पनि नि यो
सानो थिएन त फेरि काटेको कति ठुलो थियो। पिरो भयो। तपाईँ त पहिला खुब खानुहुन्थ्यो पिरो त।
एकदम पिरो थियो खोर्सानी।
तर पहिला म टोकी त खाँदिनँ थिएँ नि त, पिसेर मात्रै खान्थेँ। टोकेर त पहिलादेखि नखाने डर लाग्छ। बाबा म्याम थोरै दहीसँग खानु।
दही खानु।
एक चौली खानु न।
यति खानु दहीसँग।
त्यो चाहिँ खानु।
त्यो चाहिँ खानु नि दहीसँग।
ल सक्यो रायो मासु पनि एक कराई। दिदी रस थपिदिउँ।
आज भेना कति बेला आउनुहुन्छ दिदी?
भेनाले भनेको छ, आयो भने आए, खाएन भने मेरो भात बोकेर ल्याइदिनु
प्याक गरेर ल्याइदिनु रे, प्याक गरेर ल्याइदिनु खाना।
बद्ध खानु।
बेलुकालाई। अब अहिले
खोइ थाप्नु त, थाल थाल खानु खानु। अब एकचोटि अलिकति थाप्नु थाप्नु। आमा दही
भरे खानुहुन्छ
दिदीलाई खानु।
ल्याएर खाऊ, भात ल्याएर खाऊ।
खाना ल्याइदिउँ खाना।
मलाई भयो।
खा अलिकति दहीसँग खा न।
दिदी खानु त ल।
भयो मलाई कान्छी, अहिले खायो भने माग्छु ल दहीसँग। बाबा माम अलिकति पऱ्यो, त्यति खानु न।
आज बाबाले हातले खानुभएको
अन्त आज हातले खायो भने अन्त हातले खाएको भनेको।
के मैले बिर्सेको सम्झिँदिनँ।
होइन, चल्ती छ कि अब यो के अरे अलिक अप्ठ्यारो हुन्छ नि।
हड्डी हुन्छ होइन, त्यही भएर।
दिदी खानु है काँक्रा।
शीतल छ है आज हिजो भन्दा हावा चलेको त शीतल छ क्या।
हावा त अहिले आज अहिले अलि रोक्यो, अघि बिहान त निकै चलेको,
धेरै डल्लो
हिजो कति चलेको
त्यो हातले अप्ठ्यारो पनि चट्ट खानुभयो, दहीसँग अप्ठ्यारो हुन्छ नि खानु।
बानी भयो क्या अब चम्चीले खाने।
यहाँ यो हातले तार्नुपर्छ कि खानु।
नाइ भयो।
म ल्याइदिन्छु हो खाँदाखेरि
दिदी खानु है आमा। रस हालिदिउँ आमा, रस रस अलि नि।
रस त्यो पिलेटले त खान्छ।
खाना।
कुन पिले?
रस खानु नि दिदी,
अहिले खान्छु ल,
दही खाने त खानु त रस।
अहिले खान्छु, बिस्तारो खानु। म त यस्तोहरू त खानु मन लाग्दैन त, किमा त गमगुम खान्छ।
हामी सबै सरसार,
मैले
ल
टमाटरको उयो
केही रहँदैन रहेछ।
मेरो पनि केही बाँकी रहँदैन।
है
खायो भने सबै
खोइ
बिस्तारो खानु।
खान्छ, खाएन भने
एक पिस चाख्नु त कुखुरा कस्तो रहेछ, टेस्ट गर्नु पऱ्यो नि।
झोल नखाएको हुन्छ
खानु त,
भुँडीको जुठो नयाँ सन्तरा हो।
भयो भयो
खानु।
खान्छ लु भयो। सबै जिम्बुहरूले खान्छु
दिदी खाना थोरै ल्याइदिन्छु ल, त्यो खानु ल्याइदिन्छु।
भयो। ल खाएर
खानु खानु आमा,
अन्त नखाने भयो, नखाने नखाने
खानु नि हौ। के खानु त?
पुग्यो सबै पुग्यो।
यो खानु दिदी।
लास्टमा लेख्नु
लास्ट त सक्यो त हो, माम चाहिँ होइन।
छ त त्यहाँ माम भयो
बर्नेसलाई खाएको छैन।
खायो।
सबैभन्दा ढिलो चाहिँ मै खान्छु।
आज हाम्रो क्यामेराम्यान को थाहा छ? एरोन।
सबैभन्दा ढिलो चाहिँ हाम्रो आमा हो, त्यसपछि दिदी खाना खाँदै।
आज धेरै छिटो दिदी हेर्नु त ल।
चिसो भइसक्यो, पहिला माम खानु नि, अनि त्यो लास्टमा खानु। यो चिसो भएपछि जा भन्छ क्या
भात अगाडि जस्तो छ।
हो र। यहीँ राख्नु, साइडमा राख्नु हो त्यहाँ। माम अगाडि छोडिदिनु, त्यो तरकारी खानु, झोल सुप पिउनु, सुप।
चिसो पनि चिसो भइसक्यो कि।
सुप सुप पिउनु सुप। खानु भयो, खानु खानु भयो,
दामी भयो दामी। खानु बाबा।
खानु खानु एउटा त्यो त भयो।
तपाईँको बेस्ट होइन जेरी? अनि बेस्ट हो, खानु न नि।
ल बुवा र मेरो हो जेरी चाहिँ बेस्ट त। जेरी दिदी अझै खानु, जेरी खानु है।
एउटा
खान बुवाले खानुहुन्छ, बुवाले खानु खानु
बुवाले खाँदैन।
दिदी खानुहुन्छ अब।
एउटा
अब
तपाईँलाई भयो दिदी खानुहुन्छ नि।
खानु, तपाईँ खानु दुइटा
बुढोले प्रेसर बढ्छ।
दुइटा खानु।
काँक्रा खा, काँक्रा खा,
हजुर। भयो, इनफ भयो।
पोहोरको सालको मेलामा के मिठो दिदी जेरी है, तातो तातो सरर
तातो तातो खान्छ।
तातो तातो खानु साह्रो मिठो हुन्छ।
रस भएको के दामी थियो।
रस होइन, त्यो चिनीको भएको।
यस रसभित्र पसेको नि गुलियो, तातो तातो खानु त जुरुम जुरुम हुने के दामी।
दही खाने दिदी, दही बुवा दही। म त यसमा पो सुरुप सुरुप दिनु पऱ्यो एक त होइन आमा?
लौ
आमा खाने?
भान्से हो नि त, भान्से हो।
अब यसमै दिनु पऱ्यो है। मिठो हुन्छ अब दिदीले बनाएको दही चाहिँ मिठो हुन्छ, हामीले बनाएको त किन यस्तो हुँदैन, अमिलो नमिलो हुन्छ नि। ल दही पनि खाइयो भयो।
हेर न, बोल्नुहुन्न भन्दैछु मैले, चुप लाग।
ल मैले नि खाइसकेँ, दिदीले नि खाइसक्नु लाग्नुभयो, बुवाले खाइसक्नुभयो, आमाले अब मामा यति खाइसक्नु भएन। पुग्यो मामामा?
अब दहीसँग खान्छु।
अब दहीसँग खानुहुन्छ?
ल
ल ल बिस्तारै खानु, दहीसँग आरामले खानु। ल सबले खाइसक्यौँ, करेलाको अचार मात्रै अलिकति बाँकी बस्यो। दही अब
मिठो जति सबै झिराप
मिठो जति सबै खाइहाल्यो। ल के कस्तो लाग्छ भन्दै गर्नु होला। अब भिडियो लामो हुन्छ होला, आमाले बिस्तारै खानुहुन्छ, हाम्रो आमाले। दिदीले खाइसक्नुभयो, हामी सबैले खाइसक्यौँ।
खाएन।
ल सबलाई बाई बाई। फेरि फेरि यस्तै भिडियो लिएर आउँदै गरौँला, माया गर्दै गर्नु होला, सब्सक्राइब अनि कमेन्ट घन्टी पनि टाटाङ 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 गर्दै गर्नु होला है। Bye bye everyone.